बत्ती पनि झ्याप्प गयो। अब फेरि उतै जानु पर्यो। अघि त्यो बनाउनु लागेको झिलिङ्गे कतिको बन्दैछ, अब त्यतातिर जानु पर्यो। पसल चाहिँ बन्द गर्नु पर्यो गाइस। यो सिसा भने नि लाएर जानु पर्यो। अब हेर्नु पर्यो उतातिर। दिउँसो टन्टपटै घाम, कोही मान्छे छैन। म चाहिँ फेरि लगभग अब सुरु गऱ्यो होला पेल्ने, तातो तातोमै गर्नुपर्छ भन्ने थियो के अरे। ल गेट खोलेर भित्र जानु पर्यो। ए सुरै नगरेर रहेछ क्या हो। बच्चा बच्चामा हुँदाखेरि यस्तो खिउने बनाएको देख्थेँ। अहिले आएर यहाँ हाम्रो बाजे यहाँ हेर न, यसरी त्यो उहिलेको जमानाको मान्छे पनि उहिलेको जमानाको जस्तो छ हाम्रो बाजे। यस्तो मजाले खिउने, यसलाई मजाले मार्नुपर्छ है, होइन? के के हो? त्यस्तो पनि मार्नुपर्छ कि यस्तो गरेर। यसलाई चाहिँ झिलिङ्गे हामीले बजारमा देख्छ नि, अब त्यो झिलिङ्गे चाहिँ बनाउने तरिका चाहिँ यस्तो हो कि बुढोको जमानामा ढेँडा खाएको बल निकाल्दैछ यार, दाँत पनि किटिक किटिक गर्दै। भयो अब रेडी भयो। बनाइरहेको हो र पहिला यस्तो बनाइरहेको थियो कि पहिलोचोटि हो?
घरमा त त्यति।
हो र? होइन, त्यही त सोधेको के, नदेखेपछि त सोध्नु पाइयो नि। होइन, खाइन्छ देखिन्छ तर बनाएको छ कि छैन भन्ने कुराले हो कि। अब यहाँ काकाको मैले यहाँ अब भिडियो बनाएर भाइरल गरिदिनु पऱ्यो कि।
हामी अहिले कुनी गरेको घर
ल ल यसले है मजाले बनाउने, त्यसले
पर्खे। अँ त नि कस्तो राम्रो आउने रहेछ है। ए यही हो, अब यसले घुमाउने हो।
मेसिनै त्यही है, खिउनी बनाउने मेसिन। ल अब यो
ए झिलिङ्गा बनाउने भाँडा गाइज हो। हाम्रो विनोद भाइको भ्लग हेर्नु होला, कसैले जाने छैन चिने छैन भने
मजाले लाइक सब्सक्राइब सेयर पनि गरिदिनु होला भन्नु,
लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला।
सेयर बढाइदिनु होला, सपोर्ट गरिदिनु होला।
सबैले सपोर्ट गरिदिनु होला मेरो भाइलाई।
ल दिदीको आशीर्वाद लाओस्। के के हो र तपाईँको च्यानल?
मेरो गुरुङ निरा छ।
गुरुङ निरा।
मेरो टिकटक च्यानल, टिकटक आइडीमा गएर हेऱ्यो भने मेरो युट्युब च्यानलको आइडी त्यहाँ छ। सबैले मेरो पनि युट्युब त्यहाँ गएर मेरो युट्युबमा पनि लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु होला। सबैजना सपोर्ट गर्नु होला, एकअर्कामा सपोर्ट गर्नुपर्छ। दाजुभाइ दिदीबहिनीहरू मिलेर 1 मिलियन भ्युज गरिदिनु होला मेरो विनोद भाइ र दिदी गुरुङ निरा।
1 मिलियन भ्युज आइदिनु पर्यो है। अब भ्युज 10 भ्युज आउनु त गाह्रो हुन्छ, 1 मिलियन भ्युज कसरी आउने?
आउँदै
तर यो हाम्रो यो बुढो काकाको अनुहार भनौँ बनाएको देखायो भने चाहिँ आउन सक्छ है।
पर्खाले खेरी यहाँ बेलै गिलो त हान त है। फेरि पानी त्यो डढ्यो भनेर मैले
ल अब यो कसरी बनाउँछ म देखाउँछु है।
डढ्यो भनेर मैले फेरि
माडेर भएर
अब भयो कि जस्तो लाग्छ।
यस्तो गिलो पनि अलिअलि मार्यो नि।
अलि गिलो गिलो भयो कि अलि सेलायो भने हुन्छ।
एकछिन सेलाउने गरौँ न, थालमा झिक्यो भने सेलाउँछ। हेर्नुहोस् गाइज, अब यसलाई
गिलो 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 नै हुनुपर्छ होला कि,
मारेपछि झिल्के बन्छ गाइज। ल आउनु होला, ए झिलिङ्गे बन्छ गाइज।
झिलिङ्गे होला नि, कहाँ झिल्के हुने।
हाम्रो यहाँ काठमाडौँमा कान्छाबा कान्छी आमा घरमा आउनु होला। हामी चाहिँ काठमाडौँको बसाइ चाहिँ एकदम लामो भइरहेको छ, त्यस कारणले हामी आफै खानुपर्छ, त्यही कारणले गर्दैछु। को कोलाई अर्ग्यानिक कुरा खान मनपर्छ हाम्रो सबै यहीँ आउनु। हाम्रो कान्छा बाउको जति मान्छे करोड मान्छे आउने आँट छ यहाँ, सबैजना यहीँ आउनु। त्यही भनेर सबैलाई सम्पर्क गर्न चाहन्छु, ए खबर गर्न चाहन्छु।
ल ठिक छ ठिक छ ठिक छ।
न्युज दिने मान्छे त यस्तो छ है। ल
भइरहेछ
त्यो तर धेरै खेलायो भने त्यहाँ फेरि साह्रो हुन्छ त्यहाँ।
हो।
होइन, सेलायो भने त उस हुन्छ, अलिक गिलै हुन्छ।
यो मस्तले सुतिरहेको। ल हाम्रो ठेकदार साहब पनि आउनुभयो
होइन, एकछिन गिलो हुन्छ, एकछिन साह्रो।
हो। नमस्कार नमस्कार।
म खाना खाएर गएको गइ गर्छु, हजुर घर आउनु अनि के हाल्नु?
ल ओचारे
ल ल
ल।
ल अब एकछिनमा सुरु हुन्छ है। ए यो के हो र यो?
यो हाम्रो घरमा यो मुसुरी दाल हो। हाम्रो घरमा यस्तो यस्तो कुरा नि फल्छ। ल को कोलाई अर्ग्यानिक खानेकुरा खान मन लाग्छ, यी मुसुरीको दाल हो यो।
यो है मुसुरी दाल, यो अर्ग्यानिक है।
ल हेर्नु होला, अर्ग्यानिक हो यो, अर्ग्यानिक। अनि यो फेरि हरियो मङको दाल हेर्नुहोस्। ल आउनुहोस् है सबैजना, यी सबैजना ओरिजिनल हो है एकदम।
आमामामा ओरिजिनल हो है। यो बेच्न नि बेच्ने हो।
बेच्छु भाइ, कति चाहिएको छ सम्पर्क गर्नु भाइ।
हो ल
अनि फेरि यो यता यो मेरो भाइको फेभरेट हो रे।
हो, यो चाहिँ मेरो फेभरेट है। फेरि
ल त्यस कारणले हामी अडरको दाल अब यो सुकाएर हामी धोएर पिनेर हामी रेडी गर्नेछौँ।
यो चाहिँ एकदम मिठो लाग्छ कि यो अरहरको दाल है।
ल को कोलाई चाहिएको छ ल हेर्नु होला, यी अर्ग्यानिक कुरा।
होइन यस्तो यस्तो त डाइट हुन्छ नि त।
ल ल हेर्नु सबैजनाले। ल ल है, ल बाई बाई।
ल
ल
ल यस्तो यस्तो अर्ग्यानिक खाएपछि मान्छे। ल अब यता पेल्नु लाएर चाहिँ कहाँनिर ऊ यहाँनिर गर्ने हो।
छैन
त्यो कुकुरको रुम छ अरे त्यहाँ। ल अब तातो तातोमै गर्ने हो र यो। ल अब खिउनी स्टार्ट हुन्छ।
झिलिङ्गे
झिलिङ्गे
के भएछ यो लुज रहेछ के हो?
टोक्ला र भुँडी त डेन्जर ठुलो भइसकेको छ। जमानाको होइन।
हाम्रो त खै कता फाल्यो, अर्कोले दिएको।
ए
ए यो लुज रहेछ, के गरेर
अब यो प्लास्टिक सास्टिक बिहेर भए पनि गर्ने।
धागो बेर्नु पर्ला बरु। धागो बेर्छु न
है त्यो ए दाँतै गएछ यो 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 भाग लुज भएर चाहिँ यहाँनिर केही चिज हालेर गऱ्यो भयो भने।
यो नटै, यो नटै उस भएन क्या, स्लिप खायो। म धागो ल्याउँछु है।
ल यसलाई चाहिँ यसो मिलाएर बनाउनु पर्छ। गेट खोलेर भित्र जानु पर्यो। ए सुरै नगरेर रहेछ क्या हो? के होइन यहाँ यो बुढोलाई खोइ सुरु गरेको छैन।
कता कता गयो
ए झन् पुरै क्यामराम्यानै भएर आइदिएको झन्। ल सुरु त गरे रहेछ।
खुवाउने मान्छेहरू कता गयो?
ल यहाँ मिसिन चाहिँ तयार भइसक्यो रहेछ।
यहाँ छ फेरि हातले म त हाला
यो कति 16 करोडको मिसिन होइन यो?
16 करोडको मिसिन हो। कन्ट्याक्ट गर्नु होला कसैलाई चाहिएको छ।
यस्तो मिसिन यो चाहिँ दुर्लभ मिसिनमा पर्छ क्या यो, होइन?
यो चाहिँ दुर्लभ भएको सामान हो के।
दुर्लभै हो। अब योलाई चाहिँ कसरी यस्तो त देख्नु पाउने नै भाग्यको कुरा हो कि, त्यही भएर यो कसरी बन्छ भन्ने कुरा चाहिँ अब देखिन्छ। ल अब स्टार्ट हुन लाग्यो है।
अब थाहा हुन्छ यहाँ
ल ल ल ल दुर्लभ मिसिन
ए यस्तो को कसको घरमा छ हाम्रो घरमा छ, नहुनेहरू सम्पर्क राख्नु।
यसलाई कलर टाइपको नै बनाउनु पर्ने नि।
के
कलर ल्याएर होइन आमा कि सेतै माथि बनाउने?
छुबु? हातमै थाप्दैन, यसो गरेर राख्यो। ए बापरे दाजी,
ए यो मिसिन चलाउने मान्छे त यता हो फेरि। आमा
यो चाहिँ उस भएछ है, गिलो भएछ, अलिक फ्याल फ्याल भइजान्छ के हो। आज हामी फर्स्ट टाइम हो यो दुर्लभ भएको कुरालाई हामीले चाहिँ किन दुर्लभ हुन दिने भनेर।
हेर यस्तो मजाले निस्किन्छ कि हो नि। ओ आयो आयो आयो।
आयो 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 आयो, ओए ओए, ए पेले पेले उता आइदिए
ए यो त ठुल्ठुलो खालको पो आयो त। यो त एकदमै ऊ भयो त,
भयो टाउको अहिले पनि नपेल,
भन् त्यहाँ दाइ।
यो अलि गिलो भयो कि,
एकछिन
भातै गिलो भयो।
भात गिलो भयो,
सेलाउन दिउँ है, एकछिन सेलिन दिउँ।
भात गिलो भयो। यो अलिकति फेल खायो है, फेल खायो, हल्का गिलो भयो क्या, हल्का अलिकति।
त्यो ताइचिनीको चामल रहेछ यो,
ए
ए
अँ ताइचिनको चामल हो।
हेर्नुहोस् गाइस, त्यही भएर हामीलाई चाहिँ अलि गर्न अलिक कठिन परेछ, तर पनि हामी गरेर देखाउँछु, कोही बात छैन।
ल यो यसलाई चाहिँ अब
तर पनि यो चाहिँ सुत्केरीले खाने भात हो। अब हामी भनेको हामी हो नि त भाइ, त्यस कारणले हामी
होइन गरेर देखाउनु पऱ्यो नि।
गरेर देखाउँछु।
आमाले
Wait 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 wait, sometime wait wait guys, sometime wait guys,
पानी धेरै हाल्यो कि
गिलो गिलो भएर ऊ भयो कि।
some अलिक गिलो भयो,
यो सेनाजीले नि आउँछ होला बनाउनु,
आउँछ नि।
आउँदैन?
अरे म खानु मात्रै जान्थेँ।
ए खाने मात्रै जाने रहेछ फेरि यता फेरि। ए राम्रो राम्रो राम्रो, यस्तो रहेछ फेरि।
बिचरा हेर्दै यसरी ढिलो भएर अबै।
होइन अलिकति चिसो भयो भने अलि साह्रो हुन्छ कि, चिसो भयो भने अलि साह्रो हुन्छ होला होइन? ल अब एकछिन कोचारेसै
अर्को त रेडियो लामो तरिकाले हाले चाहिँ जान्छ
यो चाहिँ म परेवाको चाहिँ ऊ होइन यो हो, परेवालाई चाहिँ
हो परेवाको दाइ। हजुरको घर आनि राख्नु छ भने भन्नु होला, त्यही भएर सम्पर्क गर्नु होला, सम्पर्क गर्नु होला।
हो राख्नु पर्ला हो सम्पर्क त्यही हो, सस्तो पर्छ है।
यो अनलाइनमा राख्दाखेरि अलिक महँगो पर्छ, हामीसँग राख्दाखेरि अलिकति सस्तो पर्छ। हजुर, त्यो भएर उनीहरू हामीलाई नै सम्झिनु होला है।
ल ल ल ल ल ल ल ल,
नाता कुटुम्ब कोही छ भने नि भनिदिनु होला, सस्तो पर्छ भनेर।
अब यहाँ भनिहाल्छ नि युट्युबबाट होइन?
राख्ने मान्छे चाहिँ हामी हो।
होइन यो चाहिँ ड्युरेबल हुन्छ होला यो।
ठिक छ। यो होइन, यो त यस्तो हो दाइ, यो त बस्नु नबस्ने भन्ने हुँदैन, बस्छ मजासँग। यो मेन कुरो टालियो भने सिद्धियो कि यसको।
अब मेन कुरो लामो हुनुपर्ने रहेछ कि है, लामो
होइन दाइ, योभन्दा लामो हुनु हुँदैन। यो यस्तो हुन्छ, यो जुन भुइँमा पनि यसरी राख्यो भने हजुर कुनै पनि हालतमा यो ऊ ल्याएर राख्न सकिँदैन कि दाइ। यहाँ जुन चराहरूले परेवाले छ नि, ऊ ल्याएर राख्न सम्भवै हुँदैन कि दाइ। यो भर्न पऱ्यो नि त, ऊ बस्न पनि यसको खुट्टा बस्नलाई यो खुट्टा बस्ने ऊ नै हुँदैन कि दाइ, किनभने यो एकदम लच्किन्छ फेरि यसरी, जस्तो यो यस्तो भयो नि दाइ, ल हेर्नु न, यसो हल्लिरहन्छ।
भर्नु पऱ्यो, त्यही त नि, त्यही त। हो हो
यो त यहाँ भर्न पऱ्यो, भर्ने त असम्भव भयो नि त यिनीहरूलाई त।
त्यही त नि।
त्यो भएर यो ठिकै छ यतिको। अहिले हाम्रो लागि त अहिले लामो भइरहेको छ फेरि,
ठिक छ। अहिले हाम्रो त्यो यो चाहिँ अलिकति फेल ऊ भयो अलि हो त नि, त्यही त नि, त्यही त।
हाम्रो लागि चाहिँ लामो भइरहेको छ।
ल ठिक छ ठिक छ। यो कुकुरलाई फेरि जाडो भएको हेर नि फेरि। ओए प्रिन्स, तँलाई जाडो भएको? सुत सुत
जहाँ समस्या त्यहाँ समाधान हुन्छ भन्थ्यो।
हो आयो, भयो, राम्रो भयो अहिले।
होला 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 जस्तो लाग्छ। अब यहाँ झर्दाखेरि कस्तो हुन्छ होइन। अब यो चाहिँ अलि यो गिलो भएर अलि यस्तो भयो।
मैले
हल्का गिलो भयो कि है।
अनि त्यसपछि
ल तर भइरहेछ, यस्तै त हो नि।
यस्तै त हो नि गाइस।
यसरी जानु
ओए ओए दाइ,
पुरै
आज खाना पनि खानु भयो कि भएन? आमाले खानै सोधेन।
मैले खाएँ आज त खाएर बसेको। आज चाहिँ आफै भान्से आफै खान्थे गरेर होइन, हिजो पकाएर हिँड्ने, बेलुकाको खाना पऱ्यो त्यही खाना।
लामो गर्नै भएन,
अलिकति लामो आएन है।
लामो गऱ्यो भने यो छुट्टियो क्या।
भात गिलो भएर क्या।
यो उस चामल रहेछ आम्जो, म त त्यो ताइचिनी होला भन्ने लागेन नि है दाइ।
ल त्यही त नि है। त्यो मसिनो खालके अर्को छैन क्या, त्यो भित्र हाल्छ नि आमा।
त्यसले त्यो त झन् नि त्यो आउँदै आउँदैन यहाँ।
त्यही त है।
भन्थ्यो दाइ एकछिन त दाइ, यो सुक्छ, सुक्न त यो राम्रो हुन्छ, यो त यो राम्रो हुन्छ।
अलि बढी गिलो भयो। ल ठिक छ ठिक छ।
एकछिन दाइ एकछिन, यो हुन्छ क्या।
खोइ रेडी भयो कि भएको छैन हो, एकचोटि फेरि सिधा होला, एकचोटि कस्तो भएछ हेर्नु पर्यो, एकचोटि हेर्नु पर्यो। भइसक्यो? क्यामेरा तेर्साउने हो नि फेरि, होइन प्रिन्स? यसलाई कस्तो जाडो हुन्छ त नि कहिले फेरि, आमामा हुँदैछ सेनाजी?
हुँदैछ क्या पखना।
यहाँ कुकुरलाई धपाउँदै।
त्यही मर्नुपर्छ है तिमीहरूको ठाउँमा।
ए ल भयो रहेछ त अहिले त,
अहिले त भएछ क्या भाइले
ए चामलको पिठो हालेर रहेछ।
राम्रो।
आइ के न भन्न बेचेर नभन्न अरे, कस्तो मान्छे रहेछ भने।
ओ ल यस्तो पुरा टेक्निक लाएर रहेछ त है।
रोललाई फेरि कान्छी छिरे झन् उठ्यो भने झर्छ।
त्यही बस्नु दिनु, यसलाई चलाउनु, त्यसलाई हेर्दैन हेर न, के नि गर्दैन होइन प्रिन्स?
हेर्दैन होइन, यहाँ रुम त्यस्तो भात।
अर्ग्यानिक हो के,
जाऊ जाऊ।
त्यो खायो भने रोग लाग्दैन,
त्यसको रुम पनि आधा अर्ग्यानिक हो गाइस।
अर्ग्यानिक हो। ल अब यो ड्याममा बनाएको छ।
ल अब यहाँ।
ल यो चाहिँ अब यो बनाइसकेपछि पकाएर फेरि खाएको पनि देखाउँछु भन्दै अहिलेको लागि चाहिँ टक्क अहिलेको लागि चाहिँ यति नै।